यसै सन्दर्भमा म के भन्न, यो राष्ट्रको निमित्तको लागि लडेको मान्छे छौँ, यसमा पनि गोली छ, यसमा जनयुद्ध भन्यो, यो जनयुद्ध होइन रहेछ भएको थियो नि। तपाईँ शिक्षा लिनुपर्छ भनेर उहाँले भन्दाखेरि नयाँ विकास नयाँ समृद्धि हुन्छ जस्तो। नमस्कार, जय मातृभूमि। म नरनाथ गौतम, दण्डपीडित संयोजक। अहिले 2-2.5 वर्ष भयो म संयोजक भएको। यसमा आजको रौतहट जिल्लाको लागि राहत कपडा, लुगा लगायत खाद्यान्नहरूको जुन वितरण अघि भइसक्यो, हामीले विदाई कार्यक्रम गरिसकेका छौँ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने अहिलेको सरकारले हामी यत्रो पूर्व जनमुक्ति सेना पनि हो म, हेर्नुहोस्, नरनाथ गौतम शेखर उपनाम, देशको लागि लडेको, यो राष्ट्रको निमित्तको लागि लडेको मान्छे आज हामीलाई आज एउटा सडक र पेटिङमा हिँडाउने बाध्य बनाएको छ सरकारले। कसरी भन्नुहुन्छ भने हामीसँग गोली छर्रा बोकेर हामी हिँडेछौँ, यसमा पनि गोली छ, यसमा यहाँ सबैको यो देखाउन अलिकति सम्भव छैन। त्यस कारणले गर्दाखेरि सरकारले 10 वर्ष जनयुद्ध के अरे जनयुद्ध भन्यो, यो जनयुद्ध होइन रहेछ, जनविद्रोह रहेछ। कसरी भन्नुहुन्छ भने हिजोको दिनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो नि, तपाईँ हामी यो शिक्षा, बुर्जा शिक्षा, यो शिक्षा प्रणाली काम छैन, हामी बिसरा हौँ, हामी विचारको शिक्षा लिनुपर्छ भनेर उहाँले भन्दाखेरि आज उहाँ त्यति भन्ने मान्छे आज कहाँसम्म रहेछन् भन्ने हामीलाई चाहिँ यो उसमा अवतरण बनाएर उहाँहरू चाहिँ एउटा जनयुद्ध होइन रहेछ, जनविद्रोह रहेछ भन्ने कुरा बुझ्यौँ। आज माननीय गृहमन्त्री रामबहादुर थापा बादलले पनि हामीलाई त्यो सिंहदरबारभित्र पस्न मनाइ गरिदिएछ, प्रतिबन्ध लगाइदिएछ। किन? हामी घाइते हौँ नि, हामी गोली अङ्गाभरि साथीहरूले चाहिँ गोली बोकेर छर्रा बोकेर चाहिँ टाउकामा चाहिँ मानसिकमा चाहिँ असर पारेको अवस्था छ। हामीले उपचार गर्नको लागि त गृहमा जानु पऱ्यो नि त, गृहमा जानु पनि प्रतिबन्ध लाउने, अनि हामी कहाँ जाने? त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू दम छ भने आउनुहोस्, सुरक्षालाई साइड गरेर आउनुहोस्, सुरक्षालाई हटाउनुहोस्, दम छ भने लड्न आउनुहोस्। एउटा गोली बोके पनि छर्रा बोके पनि म पनि भिन्न तयारी छु। अझै मेरो पनि 20-50 वर्ष लड्ने शक्ति छ मेरो। यति भन्दै यो मिसन नेपालमा आउनुहोस्, तपाईँहरू सक्नुहुन्छ भने सहकार्य गरौँ र जनताको घर घरमा विकास समृद्धि नयाँ नेपाल बनाउने यो एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो च्यालेन्ज दिनुभएको छ। समृद्धि नेपाल खालि नारा लाएर मात्रै हुन्छ, समृद्धि नेपाल गर्नको लागि हाम्रो मिसन नेपाल आबद्ध छ। सहकार्य गरौँ र अगाडि बढौँ, जनताको लागि नयाँ विकास नयाँ समृद्धि हुन्छ। जस्तो इटहरीमा दुरा उहाँले भनिसक्नुभयो, द्वारिकालाल चौधरीजीले जस्तो निष्ठा भावना लिएर जनताको निमित्तको लागि अगाडि बढ्नुभएको छ, उहाँ जस्तै तपाईँ पनि सुध्रेर आउनुहोस्। देश बनाउनु छ भने देशलाई नयाँ योजना नयाँ दिशातिर लाने हो भने तपाईँ आउनुहोस्, द्वारिकालाल जस्तो भएर आउनुपर्छ, तब यो देश सुदृढ हुन्छ र जनताले न्याय पाउनेछन्। निर्मला जस्ता बालबालिकाहरूले चाहिँ न्याय नपाएको अवस्था छ उहाँहरूको हो। यस्तो यसलाई चाहिँ फेरबदल गर्नको लागि तपाईँहरू सुध्रेर आउनुपर्छ, तब मात्रै विकास हुनेछ भन्ने मलाई लाग्छ। यति भन्दै म यो मिसन नेपालबाट यिनी भनेको कुराहरू यहीँ टुङ्ग्याउँदै हवस् त, जय मातृभूमि।